हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो यो नयाँ दिन अनि नयाँ भिडियोमा। र आज पनि म यहाँहरूको साथमा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र यतिखेर पनि म सधैँको जस्तै आज पनि राइडको लागि निस्किसकेको छु। र यतिखेरको टाइम भनेको कति हो, 11 बज्न लागिसकेको छ। र आज 11 बजे म घरबाट निस्किसकेको छु भने फर्स्ट राइड मैले कतिखेर लिन्छ सो म तपाईँहरूलाई देखाउने नै छु। अनि दिनभरि म कहाँ कहाँ जान्छु, के के गर्छु, कुन ठाउँमा पुग्छ, कतिवटा राइड गर्नेछ, मैले कति कमाउनेछ, सबै कुरा यहाँहरूलाई म देखाउने नै छु। र आजसम्म पनि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसनमा थिचिदिनु होला भन्दै म चाहिँ आजको भिडियो फर्स्ट राइडबाट नै सुरु गर्न चाहन्छु। सो हेर्दै गर्नुहोला है त गाइज। गाइज मेरो चाहिँ आजको पहिलो राइड एक्सेप्ट भइसकेको छ र यतिखेर चाहिँ म पिकअप लोकेसनमा पिकअप गर्नको लागि जाँदैछु। र अघि नै मैले फोन गरिसकेको छु, उहाँ चाहिँ लोकेसनमै हुनुहुन्छ अरे। ओइ डाँडा घरे साइलो मरिहते गरेर के पाउने, सायद यहाँबाटै हुनपर्छ यो। तपाईँ हो? यस, कार्की ब्याङ्क्वेट
यहीँ अगाडि
यतै।
हजुर, यहीँनिर।
ल, मेरो चाहिँ आजको पहिलो राइड कम्प्लिट भइसकेको छ। जुन राइड चाहिँ 144 रुपियाँको थियो अनि यो राइडमा चाहिँ मैले 150 रुपियाँ पाइसकेको छ। 6 रुपियाँ चाहिँ टिप्स भनौँ न होइन, 6 रुपियाँ टिप्स पाइसकेको छ मैले पहिलो राइडमै। सो उहाँले चाहिँ अनलाइन गरिदिनु भएको छ क्या। आजभोलि प्रायः जस्तो अनलाइनै गर्न हुन्छ यार, झ्याउ लाग्दो। सो गाइस यतिखेर चाहिँ म अर्को ट्रिप लिएर जाँदैछु। यहाँ ट्रिप चाहिँ मेरो यो जिल्ला अदालत छेउतिरबाट भीमसेन गोलासम्मको छ। यो चाहिँ मान्छे होइन है गाइस, यो सामान मात्रै हो। र अघि चाहिँ उहाँले यता पहेँलो पुलको लोकेसन राख्नु भएको रहेछ, तर जानुपर्ने चाहिँ यता सिनामङ्गलतिर पो रहेछ कि, सिनामङ्गलभन्दा यता त्यो भीमसेन गोला भन्ने ठाउँतिर। सो त्यही भएर यतिखेर चाहिँ म तुफान कुदिराखेको छु है त यो सामान लगेर। सामान पनि यही हो गाइस, चाहिँ खासै ठुलो छैन तर सानो प्याकेट हो। पुरानो बानेश्वर आइपुगिसकेको छु र यो सामान लानुपर्ने चाहिँ यता भीमसेन गोलानिर भन्दै हुनुहुन्थ्यो। यहाँ सिनामङ्गलको पुलबाट यता लेफ्ट साइड लागेर ओह्रालो आउनुहोस्, खोलै खोलाएपछि एउटा सानो पहेँलो पुल भेटाउँछ, त्यही नै हो भन्दै हुनुहुन्थ्यो। सामान पुऱ्याउन यस्तो झ्याउ छ क्या, अब एक्ज्याक्ट लोकेसन राखेको हुँदैन, यो ठाउँमा आऊ त्यो ठाउँमा आऊ, लास्टै झ्याउ कि सामानको। खासमा उठाउनेवाला पनि थिएन कि म, फेरि अब त्यहाँ बस्दा बस्दा दिक्क लागिसक्यो क्या, त्यो ठाउँमा फेरि टिपै नलागिदिने होइन, टिप नलागिसकेपछि मलाई अल्छी लाग्छ क्या। आधी घन्टा जति बस्नु पऱ्यो भन्दा मलाई त ओहो यस्तो झ्याउ लाग्छ नि, बस्नै सकिनँ कि म। मैले देखिहालेँ यही नै हो पहेँलो पुल। अब म कल गर्छु उहाँलाई। अब यसलाई चाहिँ मैले I'm here गरिदिन्छु, कम्प्लिट डेलिभरी गरिदिन्छु। गुड जब अरे, ल ठिक छ। हेलो हजुर, म पुलको मुखैमा छु त, यहाँ हेर्नु त, तिलगङ्गा साइडमा एकैछिन ल त्यहीँ बस्दै गर्नु, म आइहालेँ। तर भन्न लोकेसन त उता चाबेलतिरको राखेको रहेछ अनि
चाबेल भनेको पहेँलो पुल त उता जाला मैले भनेको त अनि 100 भन्नुपर्छ नि।
होइन 125 हो हजुर।
125।
125को राइड पनि मेरो कम्प्लिट भइसक्यो। हेर्नु साथी हो, अर्को राइड हेर्नुभन्दा पहिला मलाई चाहिँ लास्ट पिसाब लाग्यो क्या। यो मलाई काठमाडौँमा फेरि पिसाब लागेपछि यति गाह्रो छ कि टोइलेटै नहुने कि, सार्वजनिक टोइलेट नभएरै मारिने क्या। जहाँ पनि त्यही पिसाब गरौँ भने आशिका तामाङ दिदी आएर फेरि भिडियो खिचिदिइहाल्छ। अर्को एउटा ट्रिप लागिसकेको छ है यहाँ, बालकोटबाट एयरपोर्टसम्मको छ यो ट्रिप चाहिँ।
अघि म उसबाट आएको हो नि त, सिनामङ्गलबाट यहाँ बालकोट। आज इनड्राइभले भने जस्तो टिपै दिइरहेन कि मलाई मात्र हो कि सबैले त्यस्तो हो त्यो त थाहा भएन। तर हिजो अस्तिको भन्दा आज टिप कमै दिइरहेको छ क्या, आज टिपै लागिरहेको छैन। यहाँ बालकोटमा पनि धेरै बेरी बसिसकेपछि बल्ल बल्ल एउटा एयरपोर्टको राइड एक्सेप्ट भएको छ। सो अब चाहिँ भने म पिकअपको लागि जाँदैछु। अब त यार गर्मी पनि चढाए जस्तो छ, बिस्तारै बिस्तारै अल्छी पो लाग्न थाल्यो। फेरि यस्तो के यो काम भन्ने कुरा मलाई चाहिँ बिहानैबाट गऱ्यो भने गऱ्यो, नत्र यो दिउँसोतिर मात्रै गर्दा चाहिँ अलिक अल्छी लाग्छ क्या। आज खानासाना खाएर बिस्तारै निस्किदिएको हो नि त, 10-11 बजीतिर निस्किदिएको। सो त्यही भएर अझै अल्छी अल्छी लागिरहेको छ मलाई, तर पनि केही छैन। बेलुका भएपछि चाहिँ अलिक जाँगर लाग्छ होला नि त हौ। यहीँबाट भित्र देखाइयो, कहाँ हो त यार यो मन्दिरबाट? एकैछिन म कल गर्नु पऱ्यो यार। एयरपोर्टको होइन, यहीँ ठाउँमै आइपुगेको रहेछ त आउन त, यताबाट पछाडिबाट। सो गाइस मेरो चाहिँ एयरपोर्टको 150को टिप कम्प्लिट भइसकेको छ। आमा पठाउहरूको लाइन यो त के हो, सब बेरोजगार है बाफा, कति हो कति। ल हेर्नु त, दिनमा कतिजना चाहिँ जान्छ होला क्या यहाँबाट, दुःख लाग्दो कुरा के। एयरपोर्ट मलाई आउनै मन लाग्ने कि म अब यत्रो मान्छे गइराखेको हुन्छ है, कति मान्छे रोइरहेको देख्छु यार। आज एउटा राम्रो रोजगार सिर्जना गरिदिएको थियो भने आज कोही पनि नेपाल आमाको छोराछोरीहरू आफ्नो देश, आफ्नो बाउ आमाको काखलाई होइन, आफ्नो परिवारलाई छोडेर जानु पर्दैन थियो होला क्या अर्काको देशमा होइन। अर्काको देशमा गएर पनि सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन कि फेरि। अब देखिराख्नु भएको छ त तपाईँहरूले पनि, अब कतिको लास आइरहेको हुन्छ होइन, कति बिचल्ली भएर, कति बिजोग भएर, अब कति त अब यस्तो बिजोग भएर आइरहेको हुन्छ क्या। सो त्यस्तो हुन्छ कि अब त्यस्तो हुँदाखेरि पनि हाम्रो सरकार के हेरेर बसिरहेको छ क्या। सो गाइज त्यही हो, म चाहिँ त्यही नै भन्छु, सकेसम्म चाहिँ यो विदेश भन्ने कुरा जान नपरोस् क्या भन्छु म त। अब मुखले भने जस्तो सजिलो छैन हेर्नुहोस् है, बाध्य त छ हामी नेपालीहरूको, बाध्य त हो नि त। रहरले को चाहिँ गएको हुन्छ कि विदेश, सबैजनाको आफ्नो आफ्नै बाध्य त छ नि त, रहरले त कोही पनि गएको हुँदैन क्या। सो गाइज यतिखेर चाहिँ म बानेश्वरमा छु र बानेश्वरबाट ढुङ्गे धाराको टिप लागिसकेको छ मेरो चाहिँ फाइनली। अब त लगभग साँझ पनि पर्न थालिसक्यो, 5:45 भइसकेको छ। अब यो राइडपछि हेरौँ अर्को राइड पिक गर्नलाई भ्याउँछ कि भ्याउँदैन। पहिला यो राइड चाहिँ कम्प्लिट गरौँ है त, र त्यसपछि थाहा हुनेछ आजको यो नै लास्ट राइड हुनेछ कि अझै अर्को राइड मैले गर्छु होइन। कता हो मिठो खाजा घटना चाहिँ
एउटा छ दिदी बनाएकी छौँ,
दिदी बनाएको?
चेस गर्दैछ चेस। बुढो फेरि लास्टै ट्याटुवाला छ, माथिनै एक क्षण हान्ने जस्तो हुन्छ है, कहिले काहीँ बेलुका आउँछ होइन, सन्केर आउँछ माटो।
अँ
हामी जस्तो केटाहरू बसेपछि हजुर यताभित्र
यता भित्र हो, ए सन्केर आउँछ है।
उसले पनि दाइ दाइ नमस्कार के छ हालखबर भन्नुपर्छ है, अनि मक्ख हुन्छ त्यसपछि।
मुजीहरूले मेरो बुढी जिस्कायो क्या भन्ने लागिरह होला नि त्यसलाई। नगरौँ कि भनेर सोच्दै थियो कि फेरि यसो टाइम हेरेको 6:30 त भइरहेको रहेछ, भर्खर 6:30 पनि भइरहेको थिएन। अनि बिहान ढिलो निस्किएको थियो नि त म, सो त्यही भएर अहिले नै के घर गइराख्ने, अझै 1-2 घन्टा यसो हानिदिउँ न त भनेर हेरिरहेको थियो। ठ्याक्कै मेरो अर्को राइड पनि लागिसकेको छ। पेसेन्जर चाहिँ यहाँ भाटभटेनीको अपोजिट पो छ अरे। सो म यतिखेर पिकअपको लागि पिकअप पोइन्टमा जाँदैछु। पेसेन्जर चाहिँ यही नै जस्तो लाग्यो मलाई, यसो हेर्दाखेरि उहाँको रियाक्सन हेर्दाखेरि पनि उहाँ नै होला सायद। तपाईँ नै हो नि सन्तोष ड्राइभिङ सेन्टर?
हजुर हो। यो बाइकको नम्बर चाहिँ मिलाएको चाहिँ छैन तर है।
हो, सुजनै हो म, नाम मिले भइहाल्यो नि।
सुजन होइन? अँ।
अलराइट गाइज, मेरो चाहिँ आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ है। लास्ट राइड भनेको ठ्याक्क 6:49 कम्प्लिट भएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बिहान मैले स्टार्टिङमा कति बजे सुरु गरेको रहेछ त राइड लिनलाई भन्दाखेरि डिटेलमा म देखाइदिइहाल्छु। 11:28 चाहिँ मैले बिहानको फर्स्ट राइड कम्प्लिट गरेको रहेछ भने र अहिले आएर अन्तिममा चाहिँ 6 बजेर 49 मिनट है त साथी हो। भनेपछि आज मैले दिनभरिमा कति घन्टा राइड गरेको छु त? झन्डै 7.5 घन्टा आज मैले राइड गरेको रहेछ। 7.5 घन्टा राइड गर्दाखेरि आज मैले के कति कमाएँ त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। टोटल मैले कमाएको रहेछ आज 7.5 घन्टा राइड गरेर 1739, 173 रुपियाँ काटेर अनि मैले चाहिँ 1565 रुपियाँ पाएको रहेछ। टिप्स यताउति गरेर मैले टोटलमा त्यही 1700 जति पाएँ होला। सो यही नै हो गाइस आजको मेरो कमाइ। दिउँसो खासै टिप पनि लाग्दैन क्या, त्यही भएर मलाई चाहिँ दिउँसो राइड गर्नै मन लाग्दैन। फेरि आज यस्तो भयो नि त, बिहान मैले टिप गरेको थिएन आज, त्यही भएर बिहान नगरेको भए भएर दिउँसो निस्केको थिएँ म। दिउँसो टिप गर्दाखेरि खासै राइडहरू पाउँदैन क्या, पाउँदैन भन्दा नि दिउँसो अब रेट पनि त्यस्तो राम्रो रेट आउँदैन इनड्राइभमा। यो इनड्राइभले रेट दिने भनेको बिहानमा मात्रै हो कि, बिहानमा राम्रो रेट दिइरहन्छ इनड्राइभले। दिउँसोमा त यस्तै हो, राइडरहरू बढी हुन्छ नि त, सो त्यही भएर नर्मल रेटमै आइरहेको हुन्छ क्या। अब कुनै कुनै राइडमा त झन् घाटा नै परिरहेको हुन्छ, अब घटाइराखेको हुन्छ। अब फेरि यस्तो आफूलाई धेरै बेर बस्न मन नलाग्ने है, धेरै बेर बसिसकेपछि म त आत्तिन्छु क्या। त्यही भएर त्यो 1-2 रुपियाँ 4-5 रुपियाँ 5-10 रुपियाँ घटाइराखेको रेटलाई त म मतलबै गर्दैन, म उठाइहाल्छु। किनभने त्यो ठाउँबाट अर्को ठाउँ जाँदाखेरि त पाउन सक्छ नि त। त्यसैको आशले चाहिँ म खासै बस्न मन लाग्दैन क्या। त्यही भएर त्यो अलिअलि घटाएको रहेछ भन्दा, 5-10 रुपियाँ घटाएको रहेछ भने त म उठाइ नै हाल्छु, नत्र त म प्रायः जस्तो हाई रेट नै हान्छु क्या। अब बिहानमा त प्रायः जस्तो हाई रेटै पाइरहेको हुन्छ क्या, त्यतिखेर राइडरहरू पनि कम्ती हुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले हाई रेटै हान्दा हुन्छ बिहानमा चाहिँ। सो आजको लागि यति नै। भोलिबाट चाहिँ म बिहान चाँडै निस्किन्छु होला सायद। बिहान निस्क्यो भने चाहिँ जस फ्रेस पनि हुन्छ। अब बिहान तपाईँको 6 बजीतिर मात्रै निस्क्यो भने पनि त्यही 10, 11, 12 बजीसम्म गऱ्यो भने तपाईँको मस्त कमै हुन्छ क्या बिहानमा। अब बाटो पनि पुरै खाली हुन्छ, प्लस राइडर पनि कम हुन्छ नि त। राइडर कम्ती भएको हुनाले अब ट्रिपहरू पनि झ्याप झ्याप लागिरहेको हुन्छ क्या। इनड्राइभमा चाहिँ त्यही नै हो, बिहानमा नै फाइदा जस्तो लाग्यो मलाई। अनि आज दिउँसो निस्किदिएको है खाना खाएर, फेरि यस्तो हुन्छ कि खाना खाएपछि अल्छी पनि लागेको हुन्छ, जिउ पनि भारी भइरहेको हुन्छ, अनि त्यही भएर खासै जाँगर पनि चलिरहेको हुँदैन क्या। मैले चाहिँ दिनभरि पुरै दिनभर पनि गरेन भनौँ न, अब दिउँसो अल्छी लागेर यसो बसेँ, खासास खाएँ होइन, त्यतिकै गइहाल्छ क्या। अनि बेलुका फेरि त्यही नै हो, अब टाढा टाढा पुग्यो भने फर्केर आउँदाखेरि ट्रिप पाउँदैन। अब लामो बाटो फेरि धेरै नै कुनातिर पुग्यो भने त अब रित्याउनु पर्ने हुन्छ नि त। रित्याउनु पर्दाखेरि त लास्टै माया लाग्छ कि तेलको, अब महँगै यस्तै छ नि त, तेलको भाउ दिनदिनै बढिराखेको छ। सो त्यही भएर म चाहिँ धेरै टाढा टाढा चाहिँ जाँदैन कि राति चाहिँ। राति अब धेरै कुनातिर पुग्यो भन्दा फेरि फर्किने बेलामा लास्ट ल्याङ हुन्छ कि, अब ट्रिप पाउँदैन एक त, अनि त्यहाँबाट 8-10 किलोमिटरै हिँड्नु पऱ्यो भन्दा चाहिँ के फाइदा भयो र खोइ, त्यसमा चाहिँ फाइदै हुँदैन क्या। सो त्यही नै हो गाइज। अनि मेरो भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूलाई, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनहरूमा के कस्तो कन्टेन्टमा मैले के कस्तो खालको भिडियोहरू बनाउँदा ठिक होला, सो त्यो पनि तपाईँहरूले भनिदिनु होला। र तपाईँहरूले भनिदिनु भयो भने म त्यही अनुसारको भिडियोहरू म ल्याउने कोसिस गर्नेछु भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।